तपाईहरुलाई आउँदै गरेको 2025 को पनि शुभकामना भन्दै म आजको वचनलाई सुरु गर्नेछौँ। विशेष गरी प्रभु येशू ख्रीष्टको जन्म दिवसलाई यस संसारभरि नै डिसेम्बर 25 तारिकको दिन मनाउने गर्छ। डिसेम्बर 25 तारिक मैले बेला बेलामा भनिरहेको छु, नेपाली क्यालेन्डर चाहिँ नेपालमा मात्रै हो है। नेपाली क्यालेन्डर भनेको नेपालमा मात्रै हो, अरू देशमा चल्दैन। किनकि नेपाली क्यालेन्डरको लागि चाहिँ नेपाल देशले मात्रै प्रयोग गरिन्छ। अनि यो अङ्ग्रेजी क्यालेन्डर चाहिँ विश्वव्यापी रूपमा नै प्रयोग गर्छ। त्यसैले यो क्यालेन्डरको जुन हिसाबले पनि जुन एडी र बिसी भन्छ, एसपी सम्बत र विक्रम सम्बत गएको र आएको हो कि यो पहिलाको समयमा चाहिँ सुरुदेखि 100, 99, 98, 97 हुँदै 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 गएर जिरो हुन्थ्यो समय सिद्धिने बेलामा। वर्तमान समयमा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ बढ्दै जाने यो क्रम चाहिँ कहिले रोकिँदैन, बढ्ने क्रम चाहिँ कहिले रोकिँदैन। त्यो गएको छ गएको छ 2000 3000 लाख पुग्छ। त्यो चाहिँ सिद्धिने समय हो। सिद्धिएर जिरो भएको बेला चाहिँ विक्रम सम्वत 4 मा चाहिँ येशू ख्रीष्टको जन्म भएको हो भन्ने कुरा चाहिँ विद्वानहरूले प्रमाणित गरेका छ। यो चाहिँ मेरो भनाइ होइन, यो लेखकहरूको भनाइ हो। विभिन्न जुन एल्भिन होइन डक्टरहरूको, विभिन्न डक्टरहरूको भनाइ चाहिँ 4 मा भएको हो, 4 र 5 को बिचमै भएको हो भनेर प्रमाणित गरेको छ विभिन्न विज्ञहरूले चाहिँ। बाइबलले बताएको होइन, विद्वानहरूको तथ्याङ्कले चाहिँ त्यो बताउँछ। अनि अरू कुरा चाहिँ येशू ख्रीष्ट यस संसारमा किन आउनु पर्यो त? संसारमा येशू ख्रीष्टको जन्म, येशू ख्रीष्ट संसारमा स्वर्गको त्यो वैभवलाई छोडेर यस पृथ्वीमा किन आउनु पर्यो त? छोटकारी रूपमा म भन्छु, उहाँ आउनुको विशेष कारण के छ भने मानव जाति र परमेश्वरको सम्बन्ध चाहिँ अदनको बगैँचामा चाहिँ सम्बन्ध एकदमै घनिष्ठ थियो, राम्रो सम्बन्ध, घनिष्ठ सम्बन्ध थियो। परमेश्वरसँग मिलिरहने, परमेश्वरसँग सङ्गति गरिरहने थियो। एक दिन त्यो शैतानले आएर छल गर्यो। दुष्टले छल गरेपछि असल र खराबको ज्ञान दिने बिचमा रोपेको फल चाहिँ खाएपछि मानिस पतन भयो। मानिस पतन हुँदाखेरि अब परमेश्वरलाई के चाहन्थ्यो त? परमेश्वरले मानिसबाट परमेश्वरले उहाँको महिमा चाहन्थ्यो। अब चाहिँ मानिस परमेश्वरको महिमा गर्नु नसक्ने भयो, अयोग्य ठहर्यो। अब मानिसलाई कहाँ परमेश्वरबाट अलग्गै भयो। परमेश्वर र मानव बीचको मिलन चाहिँ अब कसरी हुन्छ त? मानिस र परमेश्वरको मिलन चाहिँ कसरी हुन्छ त? अब त्यो बीचको मिलनको कुरा गर्नका लागि चाहिँ परमेश्वरले एक किसिमको स्वर्गमा चाहिँ एउटा दल नै खडा भएको छ। यो विभिन्न दलहरू, स्वर्गदूतको दलहरू को जाने त्यो मेरो मानिसहरूलाई मसँग मिलाप गराउन चाहिँ को जाने? कोही पनि तयार भएन, कुनै व्यक्ति पनि त्यहाँ तयार भएन। जब उहाँको दाहिने बाहुलीपट्टि हुने उहाँको एक मात्रै पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ म हाजिर छु त्यतिखेर भन्नुभयो, म चाहिँ हाजिर छु। त्यो पृथ्वीमा गएर त्यो मानिसहरू बन्नलाई, मानिसको बिचमा, मानिसकै कोखमा जन्मनलाई येशू प्रभु हाजिर हुनुभयो। अब हाजिर त हुनुभयो, कसरी जाने? पहिला प्रभु परमेश्वरले स्वर्गदूतलाई पठाउनु भएको छ। यहाँ मरियम चाहिँ पानी लिनु गएको ठाउँमा अथवा कुनै एक ठाउँमा काम गरिरहेको ठाउँमा स्वर्गदूतको एक किसिमको स्वर्गदूतको त्यहाँ स्वर्गदूत देखा परेको छ। नडराऊ मरियम, होइन? त्यहाँ मरियम स्वर्गदूत देखा पर्दाखेरि एक्कासी उज्यालो हुँदाखेरि त्यो चाहिँ डरले कामेको छ, होइन? डरले थरर कामेको छ। स्वर्गदूतले डरस दिँदै भन्नुभयो, नडराऊ, किनकि तिमी परमेश्वरको निगाह तिमीले प्राप्त गरेको छ, परमेश्वरबाट तिमीले निगाह पाएको छ, तिम्रो कोखमा चाहिँ ईश्वरको पुत्रको जन्म लिनेछ, तिम्रो कोखमा चाहिँ ईश्वरको पुत्रको जन्म लिनेछ। अब मरियमलाई त्यो स्वर्गदूतले सन्देश पठाएको छ, सन्देश दिएको छ, त्यो खबर दिएको छ। अनि पछि येशूको जन्म चाहिँ अचानक भएको पनि होइन, त्यहाँ धेरै वर्ष अगाडिदेखि नै योजना गरेको छ। त्यहाँ विभिन्न अगमवक्ताहरूले चाहिँ येशूको जन्म चाहिँ बेथलेममै हुनेछ भनेर मिका अगमवक्ताले मिका 2 अध्याय 5 अध्यायको 2 पदमा चाहिँ मिकाले पनि त्यही बोल्नु भएको छ। यतापट्टि आएर यशायाले पनि यशाया 7:14 पनि कन्या केटीले गर्भधारण गर्नेछ, त्यसले एउटा बालक जन्माउनेछ, उहाँको नाम इमानुएल कहलाइनेछ। 700 वर्ष अगाडि यशायाले पनि त्यही कुरो बोल्नु भएको थियो। लुका 2 अध्यायमा आएर त्यो कुरो पुरा भएको छ। येशूको जन्म चाहिँ जन्म हुनुभन्दा अगाडि चाहिँ के भएको थियो त? त्यहाँ जुन यरूशलेम त्यो इस्राएल देशमा चाहिँ हेरोद एउटा चाहिँ शासकको जुन किसिमको शासन गरिरहँदाखेरि त्यसले चाहिँ जनगणनाको उर्दी गरेको छ। येशूको बुवा आमा चाहिँ कहाँ बसेको? नसरात भन्ने ठाउँमा। अब नसरातमा बस्ने मान्छे चाहिँ त्यहाँ कसरी पुग्ने त भन्दाखेरि त्यहाँ चाहिँ त्यो शासकले उर्दी जारी गरेको छ, सबै मानिसले अब नाम दर्ता गराउनु पर्छ, यदि नाम दर्ता गरेन भने त्यसको नागरिकता खारेज हुन्छ। अब के भयो त? नाम दर्ता गराउनुलाई सबैले आफ्नो बच्चाहरू, श्रीमती, छोराछोरी लिएर अब चाहिँ जानु पर्यो कहाँ त? त्यो आफ्नो आफ्नो गाउँ, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा। अहिले चाहिँ जिल्ला तोकेको छ हाम्रो नेपालमा। त्यहाँ पनि दाउद के भन्छ यहुदाको सहर, नप्तलीको सहर, त्यो आफ्नो आफ्नो 12 कुलको 12वटा सहर थियो त्यतिखेर। त्यहाँ इस्राएल देशमा 12वटा सहर थियो। त्यहाँ आफ्नो आफ्नो सहरमा नाउँ दर्ता गराउनु पुगेका जुन जाँदाखेरि चाहिँ मरियम गर्भवती थिए, उसले चाहिँ सबै सामान तोमाल बोकेर जाँदाखेरि चाहिँ त्यो जन्म चाहिँ कहाँ भएको छ? दाउदको सहर यरूशलेमको ठिक एउटा छेउको गाउँमा भएको छ। एउटा छेउको गाउँमा, बेथलेम भन्ने एउटा गाउँमा भएको छ। त्यहाँ बालक जन्मदाखेरि चाहिँ त्यो गाउँमा बालक जन्मेर मात्रै त्यतिखेर प्रमाणित भएन। अब चाहिँ प्रमाण के त? त्यहाँको प्रमाण के आयो भने तारा, पूर्वको ज्योतिषहरूले आकाशमा तारा देख्यो। त्यो तारालाई पछ्याउँदै जाँदाखेरि त्यहाँ ठुलो घटना घटेको छ। हेरोद राजाले त्यो यहुदीहरूको राजा भएर जन्मेको कहाँ हुनुहुन्छ भनेर त्यहाँ म पनि दर्शन गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यो पूर्वको ज्ञानी ज्योतिषहरू अर्कै बाटो भएर जाँदाखेरि स्वर्गदूतले चाहिँ त्यहाँबाट नजाऊ, अब चाहिँ त्यो बालकलाई मार्छ, तिमीहरू अर्कै बाटो भएर जाऊ भनेर त्यहाँ अर्कै बाटो भएर स्वर्गदूतले पठाएको छ। त्यो ज्ञानी ज्योतिषहरू गएछ भन्ने थाहा पाउने बित्तिकै 2.5 वर्षभन्दा मुनिका बालकहरू सबै मारेका छन् इस्राएल देशमा। त्यसले पनि प्रमाणित गर्छ कि येशूको जन्म चाहिँ अचम्म प्रकारले भएको थियो। 2.5 वर्षभन्दा मुनिका बच्चाहरू सबै मारेका छन्, कोही पनि बाँकी रहेन पुरुष जति, महिलाहरूलाई मात्रै छोडेको छ, पुरुष सबैलाई मारेका छन्। साँच्ची नै येशू जन्मिनु भएको कुराले संसार बेचैन भइरहेको थियो, किनकि स्वर्ग र नरकको मिलन, स्वर्ग र पृथ्वीको मिलन त्यतिखेर हुँदै थियो। मानिसहरू, ठुल्ठुलो मानिसहरू बेचैन थियो। अहिले पनि येशूमा विश्वास गर्ने बित्तिकै मानिसहरू बेचैन हुन्छ, मानिसहरू गाह्रो हुन्छ, शासकहरू गाह्रो हुन्छ। साँच्ची नै स्वर्ग र पृथ्वीको मिलन गराउनुलाई नै येशू प्रभु धरतीमा आउनुभयो, जन्मिनुभयो। प्रमाणित धेरै इतिहासको प्रमाणहरू छ येशू जन्मेको। अब येशू जन्मेर मात्रै यो संसारको समस्याको समाधान होइन। येशू जन्मेर मात्रै समस्याको समाधान होइन। येशूले अब जन्मिनुभयो, उहाँको 33 वर्षसम्म उहाँ संसारमा रहनुभयो, सेवामा रहनुभयो। 33 वर्ष पुगेपछि उहाँको कलवरी क्रुसमा उहाँलाई टाँगेको कुराहरू छ। उहाँलाई टाँगेर, उहाँलाई मृत्युदण्ड दिएर मारिनु भएको छ। अनि 3 दिनपछि जीवित भएर हाम्रो माझमा हुनुहुन्छ। त्यही येशूलाई हामीले जन्मोत्सव मनाउँछौँ। आमेन। त्यही येशूलाई हामीले जन्मोत्सव मनाउँछौँ। साँच्ची नै जीवित भएको कारणले हामीले जन्म उत्सव मनाउँछौँ, मृत्यु भएको कारणले होइन। मानिस मरेपछि मृत्यु शोक मनाउँछौँ, तर हामी के मनाउँछौँ त? उहाँ आउनुभयो, 3 दिनपछि जीवित भएर 40 दिन 40 रातसम्म उहाँ मानिसको बिचमा, चेलाहरूको बिचमा बस्नुभयो र उहाँ स्वर्गारोहण हुनुभएको प्रत्यक्ष 500 जनाभन्दा बढी मानिसले देखेको घटनाहरू जीवितै छ। त्यसैले उहाँ जीवित हुनुहुन्छ। जीवित हुनुभएको कारणले हामीले उहाँको जन्म उत्सव मनाउँछौँ। आमेन। हुन्छ, आजको वचन म यतिकैमा राख्दै समयले डाँडा काटिसक्यो, फेरि पनि सञ्चालकज्यूलाई दिँदै फेरि पनि बिदा चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।